बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने जग खन्ने मान्छे रवि लामिछाने हो। प्रतिपक्ष पनि माखो मार्दैन, विरोध गर्न बाहेक चाहिँ तपाईँको जान्दै जान्दैन प्रतिपक्ष। भोलि गएर के विषयमा विरोध गर्ने, अनि बाहिर आएर मिडियालाई के कुरा भन्ने, अनि चाहिँ तपाईँ भाइरल हुने, भ्युज कमाउने, लाइक कमाउने, कमेन्ट कमाउने भन्ने मात्रै छ प्रतिपक्षको नि। आज ज्ञानेन्द्र शाहीको कुरा पनि त्यही किसिमको थियो। सूर्य थापाले अहिले अगाडि विदेशमा बसेकाहरू भेज भेडा भनेका थिए। आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै त्यही भाषामा चाहिँ विदेशमा बसेका नेपालीहरू कुरा बुझ्दैनन्, भ्या गर्छन् भनेर बोले। ज्ञानेन्द्र शाहीलाई नेता कसले बनायो? विदेशमा बसेको नेपालीले। ज्ञानेन्द्र शाहीलाई पैसा पठाएर कसले घरको चाहिँ तपाईँको पक्की घरमा बस्ने बनायो? ज्ञानेन्द्र शाहीलाई पैसा पठाएर कसले क्रेटा चढ्ने बनायो? विदेशमा बसेका नेपालीले। मन्त्रीका काम कारबाहीको सन्दर्भमा पनि आम जनतामा आलोचना होइन चाहिँ तपाईँको सोचे जस्तो भएन भन्ने कुरा आउँछ भने रासोपाको सभापतिज्यूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ। अब बेला भइसक्यो, 4-5 जना मन्त्री चाहिँ तपाईँको चाहिँ होइन राजीनामा दिएर चाहिँ अर्को मन्त्रीहरू थप्ने कुराहरू आएको छ। यो वा त्यो बहानामा कि प्रधानमन्त्रीज्यूलाई राजनीतिक एम्बुसमा पार्ने, दुर्घटना गराउने र उनलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउने प्रतिपक्षको चाहना छ। रणमैदान जस्तो हरेक दिन हेर्नुहोस्, मलाई त अहिले त सङ्घीय संसदको त्यो लाइभ हेर्न पनि मन लाग्न छोडिसक्यो। हेर्नुहोस् कति बेला कसले के कुरा बोल्छ, अन्टन सन्टाका कुराहरू बोलिरहेका हुन्छन्। आफ्नो पार्टीका सांसदहरूलाई पनि लगाम लाउन पर्यो, किन भन्दा आज एउटा सांसदले, रासोपाकै सांसदले सफेद झुट कुरा बोलिदियो, सफेद झुट।
बोलिरहेको थियो।
हिस्ट्री चेक गर्नुहोस् है, टिकट दिँदाखेरि हिस्ट्री चेक गर्नुहोस् भनेको थिएँ। आज म त 3 छक परे समितिको बैठकमा मधु चौलागाई भन्ने माननीयले हेर्नुहोस् ट्राफिकहरूले किन चाहिँ चिट काट्छन् भन्दा 25% कमिसन खानको निमित्त भनेर सफेद झुट बोलिदियो, सफेद झुट बोलिदियो।
ट्राफिक सम्बन्धी
ट्राफिकले चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। र अहिलेको अर्थतन्त्रको स्पेसलिस्ट भनेको अहिले हामीले देख्यामा डाक्टर स्वर्णिम वाग्ले नै हो। हेर्नुहोस् त्यसमा दुई मत छैन। अब समस्या कहाँनिर भयो भन्दा देशको ढुकुटी रित्तो छ, भाँडो रित्तो छ।
आर्थिक समृद्धिका काम केही भएन भन्ने आयो।
तपाईँ पहिला आर्थिक समृद्धिको काम हुनको निमित्त भाँडो त भरि हुन पर्यो नि, भाँडो रित्तो छ। जेनजी विद्रोहको घटना हेर्दाखेरि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्ककै चाहिँ तपाईँको चाहिँ कार्यालय चाहिँ बुढानीलकण्ठमा रहेछ, जहाँ 3 दिनसम्म पैसा जल्यो। यो 36 वर्षसम्म एमाले काङ्ग्रेस र माओवादी मिलेर देशलाई कङ्गाल बनाएको परिणाम अहिले हामीले भोग्दैछौँ। यता जग्गा घर जग्गाको कारोबारमा अलिक चाहिँ खुल्ला गरिदिनुपर्छ क्या। अहिले जुन नीति सरकारले लिएको छ यो नीतिमा त व्यवसाय गर्न सक्ने स्थिति नै छैन क्या। हेर्नुहोस् करैले मात्रै पनि मुलुक चाहिँ चल्दैन, अर्थतन्त्र बलियो हुँदैन। अर्थ मन्त्रालयमा चाहिँ कमसेकम पढेको भन्दा पनि व्यवहारमा परेको व्यक्तिलाई लान पर्यो, ग्राउन्ड बुझेको चाहियो क्या। हेर्नुहोस् धरातल के छ त्यो कमसेकम त्यति बुद्धि चाहिँ अर्थमन्त्रीज्यूको दिमागमा हुनुपर्छ। हेर्नु यहाँ ठुला ठुला विश्वविद्यालय पढेर आएर मात्रै हुँदैन क्या, पढ्नु पनि पर्छ। कस्तो देशमा चाहिँ तपाईँको उपयुक्त हुन्छ भन्दा जुन देशमा सब कुरा फिटफाट छ, ठिकठाक छ के, युरोप अमेरिका जस्ता मुलुकहरूमा चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्रीको निम्ति उपयुक्त हुन्छन् के।
सेडाजी स्वागत छ त्यति।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने रविलाई भेट्न गएर भएको बाहिर आएको कुराले आज संसदमा उपस्थित भएको देखियो। प्रधानमन्त्री सभापति दुवैजना बेला बेला भेट्नुपर्छ भन्ने कुरा र सल्लाह माग्नुपर्छ भन्ने कुरा धेरै पटक बहस भएका हुन् र प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेसँग भेट्नुको यो अर्थले कस्तो किसिमको वे देखाउँछ, जबकि अब साउन लाग्ने गर्दाखेरिको कुरा पनि हो र बिचमा मन्त्रालय हेरफेरको कुरा पनि, मन्त्रीहरू फिर्ता आउने कुरा पनि हल्ला सुनिन्छ नि। तपाईँलाई के लाग्छ सभापति र प्रधानमन्त्रीको भेटले चाहिँ के कुरा देखिन्छ?
हेर्नुहोस्, मैले त सुरुदेखि नै भन्दै आएको कुरा कि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि नेता भनेको माननीय रवि लामिछाने हो, राष्ट्रसभा सभापति हो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले कम्युनिकेसन अथवा संवाद चाहिँ पार्टी सभापतिज्यूसँग निरन्तर गर्नुपर्छ। किन भन्दा आज यो जुन बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने जग खन्ने मान्छे रवि लामिछाने हो। रवि लामिछानेकै जगमा आज बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ। त्यो हुँदाखेरि म यो भेटघाटलाई अचम्म किन मान्दिनँ भन्दा यो नियमित हुनपर्छ। हामीले त के सुन्न पाउन पर्थ्यो भन्दा हरेक दिन जसो राष्ट्रसभा सभापति सम्माननीय प्रधानमन्त्रीज्यू बीच पटक पटक संवाद भएर र संवाद हुँदा पनि देशको समसामयिक विषयदेखि लिएर जनताका तत्कालीन समस्या, दीर्घकालीन समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा रातभरि गहन छलफल भयो रे भन्ने कुरा हामीले पटक पटक सुन्न पाउनु पर्थ्यो। भइरहेछ अहिले के भन्दा महिनामा एकपटक, 15 दिनमा एकपटक, यो पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि 4 घन्टा भेट्ने कुरा अथवा राजसभा सभापति र प्रधानमन्त्रीज्यू बिच भेट्ने कुराको चाहिँ मैले त्यति ठुलो चाहिँ तपाईँको चाहिँ अहिले यो एक महिना 15 दिनमा भेट्ने कुरालाई त्यति ठुलो चाहिँ तपाईँको चाहिँ विषय मानेको छैन। उहाँहरूको बिचको निरन्तर भेटघाट हुनुपर्छ, संवादहीनता हुन हुँदैन। संवादहीनता भयो, कम्युनिकेसन ग्याप छ। म स्वयंले पनि यो कुरा चाहिँ तपाईँको राजसभाका नेता कार्यकर्तासँग, सांसदहरूसँग, मन्त्रीहरूसँग भेटघाट गर्दाखेरि उनीहरूले नै भनेका कुराहरू मैले तपाईँलाई पटक पटक चाहिँ भनेको थिएँ। जे होस्, भेटघाट हुने क्रम अब बाक्लिन थालेको छ, होइन? त्यस कारणले गर्दाखेरि अब यसमा मैले त के समय पनि भनेको थिएँ भन्दा यदि यस्तो संवादहीनताको कुरा आउँछ अथवा मन्त्रीका काम कारबाहीको सन्दर्भमा पनि आम जनतामा आलोचना होइन चाहिँ तपाईँको सोचे जस्तो भएन भन्ने कुरा आउँछ भने रासपाको सभापतिज्यूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ। अब बेला भइसक्यो, होइन? किन भन्दा जनताले हिजोका शासकहरूबाट जे चाहिँ तपाईँको चाहिँ जति पीडा भोग्न पर्यो, उनीहरूबाट प्रताडित हुन पर्यो, अबको शासकबाट चाहिँ हाताहाती रिजल्टको अपेक्षा गरेको छ। हेर्नुहोस्, त्यो सम्भव कति होला कति नहोला अथवा बिस्तारै रिजल्ट देखिँदै पनि गएको छ, होइन? जस्तै चाहिँ तपाईँको चाहिँ पश्चिममै पनि पूर्जा वितरण हुन थालेको छ, झापामै पनि पूर्जा प्राप्त गरे भन्ने छ, आज मात्रै पनि अर्को न्युज आएको छ, होइन? कालोबजारी अथवा चाहिँ ठेकदार जो कामचोर ठेकदार छ, कामचोर ठेकदार चाहिँ 6 जना ठेकदारलाई कालो सूचीमा राख्ने काम भयो भनेको छ। काम नभएको होइन, काम भएको छ। र अर्को कुरा चाहिँ सुकुम्बासीकै विषयमा पनि हामीले पहिला व्यवस्थापन गर्नुपर्छ, त्यसपछि विस्थापन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ पटक पटक माग गऱ्यौँ, त्यो हुन सकेन। सुकुम्बासीलाई खोला किनाराबाट हटाउन पर्ने नै थियो। हेर्नुहोस्, यो चाहिँ एकदम राम्रो काम भएको छ, तर त्यसको निमित्त चाहिँ पहिला लगत सङ्कलन गरेर उनीहरूलाई व्यवस्थापन गरेर मात्रै विस्थापन गर्न सकिएको भए त्यसले अझै सरकारको काम कारबाहीमा चाहिँ तपाईँको चाहिँ जनताले देखिने गरी अपेक्षित रिजल्ट आउँथ्यो, समस्या चाहिँ तपाईँ बिना।
समस्या बिना
त्यस कारणले गर्दाखेरि अब प्रतिपक्षीहरूले खेल्न पाउँथेनन् क्या। हेर्नुहोस्, अब अहिले त के भइरहेछ भन्दा बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई राजनीतिक एम्बुसमा पार्ने प्रयत्न प्रतिपक्षले गरिरहेछन्। यो वा त्यो बहानामा कि प्रधानमन्त्रीज्यूलाई राजनीतिक एम्बुसमा पार्ने, दुर्घटना गराउने र उनलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउने, यो चाहिँ प्रतिपक्षको चाहना छ। अब त्यही चाहना बमोजिम अहिले सङ्घीय संसदमा हेर्नुहोस् अराजकता मचिया छ। हेर्नु, शब्द अलिक कडा होला, तर जे जे चाहिँ गतिविधि भइरहेछ त्यसलाई चाहिँ तपाईँको चाहिँ स्वाभाविक ठान्न सकिँदैन, स्वाभाविक मान्न सकिँदैन। उहाँहरू बिच भएको चाहिँ त्यो माछापछि हेर्दाखेरि, कुर्चे हानाहानको दृश्य हेर्दाखेरि विषयवस्तु एकातिर छ, होइन, चाहिँ उनीहरू प्रसङ्ग एकातिर ल्याउँछन्, होइन। त्यस कारणले गर्दाखेरि सबै बोल्नलाई माहिर छन्, तर काममा त्यो देखिया छैन, जनताप्रति उत्तरदायी देखिया छैन। यो हुँदाखेरि चाहिँ अलिकति आम जनतामा निराश भइसके पछाडि राजसभा सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई चाहिँ बोलाएर अथवा प्रधानमन्त्रीज्यूले आफैले होइन चाहिँ तपाईँको मन्त्रीहरूका काम कारबाहीको विषय आएको छ, त्यहाँ अर्थमन्त्रीको चाहिँ काम कारबाहीको विषय आएको छ, डेलिभरी दिन सक्नु भएन भन्ने कुराहरू आएको छ, 4-5 जना मन्त्री चाहिँ तपाईँको चाहिँ होइन राजीनामा दिएर चाहिँ अर्को मन्त्रीहरू थप्ने कुराहरू आएको छ। त्यो सँगै अब उद्योग मन्त्रीलाई चाहिँ पक्राउ गर्नको निम्ति आदेशै भइसक्यो भन्ने कुरा समेत आइसक्यो समाचारमा, होइन।
आयो।
अब यो सत्य असत्य के हो थाहा छैन। तर अब यस्ता कुराहरूमा चाहिँ जनताले अपेक्षा गरे भन्दा चाहिँ सरकार उल्टो बाटोमा हिँड्ने हो कि होइन, सरकारले गति चाहिँ तपाईँको चाहिँ नलिने हो कि होइन, जुन गतिमा हिँड्न पर्ने थियो त्यो गतिमा नहिँड्ने हो कि भनिसके पछाडि राजसभा सभापतिको चासो हुनु त्यो स्वाभाविकै हो। त्यही चासो बमोजिम उहाँहरूबिच भेटघाट भएको छ। यो भेटघाट चाहिँ तपाईँको चाहिँ निरन्तर होस्, संवाद निरन्तर होस् र राजनीति नियुक्ति लगायतका विषयहरूमा पनि अहिले चाहिँ तीव्र आलोचना भइरहेछ, होइन। कतिपयले 72 कटिसकेका बड्डालाई भनेका छन्, होइन, पूर्व चाहिँ तपाईँको चाहिँ अर्को दलमा भएको व्यक्तिलाई भनेका छन्। त्यति मात्रै होइन, हिजोको काङ्ग्रेस एमालेकै ट्रेनमा कतिपय नियुक्तिहरू भएका छन् भन्ने छ। हेर्नुहोस्, हिजो काङ्ग्रेस र एमालेकै प्यारो भएका व्यक्तिहरू अहिले पनि किन चाहिँ यो सरकारको प्यारो भयो भनेर प्रश्न उठाइरहेछन्। हेर्नुहोस्, त्यति मात्रै होइन, शेरबहादुर देउवा, आरजु राणा र ओलीले समेत नपत्याएको व्यक्तिलाई किन यो सरकारले पत्यायो राजनीतिक नियुक्तिमा भन्ने प्रश्न पनि आइरहेछ। त्यस कारण अब प्रश्नहरू उठिसके पछाडि प्रश्नको चाहिँ जवाफ दिन पर्छ। जवाफ दिने ठाउँमा अहिले रासपा छ र चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यही गर्दा उहाँहरू बिचको भेटघाटलाई मैले त्यो नियमित भेटघाटको रूपमा लिन्छु र यो भेटघाट अझै बाक्लिन पर्छ भन्छु। र जनताले जुन अपेक्षा गरेका थिए भदौको 23 र 24 गतेको जेनजी विद्रोहको जगमा बनेको यो चाहिँ तपाईँको चाहिँ जनमत हो, यो जगमा बनेको सरकार हो। त्यो हुँदाखेरि उनीहरूले अपेक्षित ढङ्गले चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्नुपर्छ, रिजल्ट देखाउनुपर्छ। त्यसको निमित्त उहाँहरूबिच संवाद भएको मैले बुझेको छु।
होइन, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भइरहँदा उहाँलाई हटाउनुपर्छ भन्ने किसिमको कुरा आयो, त्यहाँ चर्चा चाहिँ अलिकति लामो समय त्यो विषयमा गयो दुईजनाको भन्ने कुरा बाहिर खबर आए। यो सम्भव छ अहिले?
हेर्नु, अब कतिपय कुरा त मिडिया ट्रायल पनि होला होइन। अब तपाईँले टाउको उपचार गर्नु छ भने पेटको डाक्टरलाई देखाएर हुँदैन। हेर्नुहोस्, टाउको स्पेसलिस्ट डाक्टरलाई देखाउन पर्यो क्या। र अहिलेको अर्थतन्त्रको स्पेसलिस्ट भनेको अहिले हामीले देख्यामा डाक्टर स्वर्णिम वाग्ले नै हो। हेर्नुहोस्, त्यसमा दुई मत छैन। अब समस्या कहाँनिर भयो भन्दा देशको ढुकुटी रित्तो छ, भाँडो रित्तो छ।
आर्थिक समितिको काम केही भएन भन्ने आयो।
तपाईँ पहिला आर्थिक समृद्धिको काम हुनको निमित्त भाँडो त भरि हुन पर्यो नि, भाँडो रित्तो छ। हेर्नुहोस्, जेनजी विद्रोहको घटना हेर्दाखेरि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्ककै चाहिँ तपाईँको चाहिँ कार्यालय चाहिँ बुढानीलकण्ठमा रहेछ, जहाँ 3 दिनसम्म पैसा जल्यो। हेर्नुहोस्, त्यहाँ सारिएको रहेछ सबै धन जति होइन, त्यसरी लुटिएको रहेछ भने अब अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ यो ढङ्गको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ रित्तो अवस्थामा त्यहाँ जोसुकै मान्छे ल्याए पनि चुट्कीको भरमा समाधान गर्न सकिँदैन। हेर्नुहोस्, त्यहाँ अमेरिकैबाट मान्छे हेर्नुहोस् एक्सपर्ट हायर गरेर ल्याए पनि होइन, अरू विकसित मुलुकबाट एक्सपर्ट हायर गरेरै ल्याए पनि चाहिँ अहिलेको तत्कालको अवस्थामा अर्थतन्त्र चाहिँ दिन 2 गुणा रात चौगुना चाहिँ त्यो सम्भव म देख्दिनँ। हेर्नुहोस्, त्यो वृद्धि हुने सम्भावना म देख्दिनँ। बिस्तारै हुन्छ, त्यसको निमित्त समय लाग्छ, कुर्न पर्छ। हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दा चाहिँ एक थुकी सुकी 100 थुकी खोला भने जस्तो हो, बिस्तारै थोपा थोपा गरेर चाहिँ तपाईँको चाहिँ घैला भर्न परिन्छ क्या। हेर्नुहोस्, थोपा थोपा गरेर। त्यसले गर्दा अहिले जति एक्सपर्टै मान्छे ल्याए पनि यहाँ हुनेवाला केही पनि छैन। हेर्नुहोस्, बिस्तारै बिस्तारै सुधार्दै जाने हो। एकैपट्टि तपाईँ हामीले चाहिँ अपेक्षा गरे जस्तो चाहिँ चुट्कीको भरमा चाहिँ तपाईँको रातारात काया पलट त त्यो हामीले सपना देखेर पनि हुँदैन क्या फेरि।
होइन, सेयर लगानीकर्ता पुरै आज आन्दोलन गर्न गएपछि अवस्था गम्भीर आइसक्यो।
अब त्यो त हेर्नुहोस्, अब यहाँ चाहिँ
करिब 8 महिना यतै सबैभन्दा कम भयो सेयरको कारोबार अथवा चाहिँ घटेको घटै पैसा चाहिँ यति गुम्यो भन्ने कुरा आइरहेछ। यसले त अलिक समस्या देखायो कि त?
हेर्नुहोस्, यो अहिले सरकार बने पछाडिको समस्या होइन। यो 36 वर्षसम्म एमाले, काङ्ग्रेस र माओवादी मिलेर देशलाई कङ्गाल बनाएको परिणाम अहिले हामीले भोग्दैछौँ र त्यही परिणामस्वरूप अहिले सेयर बजारमा चाहिँ तपाईँको चाहिँ गिरावट आइरहेछ। करिब करिब 400 चाहिँ तपाईँको अङ्कले नेप्से घटेको कुरा छ। 400 अङ्कले नेप्से घट्दाखेरि 6 खरब चान्चुन नेपाली जनताले त्यो घाटा बेहोर्न परेको छ। अहिले सेयर बजारमा कारोबार गर्नेहरू करिब करिब 65 लाख छन्। तिनीहरू मध्ये चाहिँ अब ठुला ठुला लगानीकर्ताहरू सडकमा आउने परिस्थिति छ। हिजोदेखि अस्तिदेखि नै उनीहरू सडकमा आछन् होइन, चाहिँ तपाईँको चाहिँ नेप्से कार्यालय घेराउ गरिरहेछन्। अब कार्यालय घेराउ गरेर चाहिँ सेयरको चाहिँ बजार बढ्ने पनि होइन। त्यसको निमित्त सबैले चाहिँ के गर्ने हो भन्दा अर्थतन्त्र सुधार गर्ने निमित्त के के गर्न सकिन्छ सुझाव र सल्लाह दिने हो। सबैभन्दा मुख्य समस्या अहिले के आइलाग्यो भन्दा क्यापिटल फ्लाइट। हेर्नुहोस्, क्यापिटल फ्लाइट भयो। क्यापिटल फ्लाइट हुँदाखेरि देशको पैसा जति विदेशी हो, हेर्नुहोस्, अवैधानिक बाटोबाट विदेशमा चाहिँ तपाईँको चाहिँ लगानी सुरक्षित देखे नेपालका चाहिँ व्यवसायीहरूले पनि होइन। नेपालमा चाहिँ व्यवसाय गर्दाखेरि ऊ भाटभटेनी जला जस्तो जलाइदिने हो कि हिल्टन जला जस्तो जलाइदिने हो कि भन्ने भयो, त्यो भयले काम गरेको छ। त्यही अब नेपालमा लगानी चाहिँ गर्नको निमित्त अब त्यति उपयुक्त छैन, विदेशमा लगानी गर्दा लगानी पनि सुरक्षित हुन्छ, नाफा पनि राम्रो हुन्छ भन्ने हिसाबले नेपालका धेरै व्यवसायीहरूले चाहिँ क्यापिटल फ्लाइट गरेका छन् अहिले अवैधानिक बाटोबाट। त्यो हुँदाखेरि नेपालभित्र त चाहिँ तपाईँको लगानी हुन सकेन। नेपालभित्र लगानी भएको भए, त्यहाँ रोजगारी सिर्जना भएको भए होइन, व्यवसायहरूले पनि नाफा कमाउन सकेको भए, देशलाई राजस्व सङ्कलन भएको भए अनि के हुन्थ्यो भन्दा सेयर बजारमा चाहिँ तपाईँको भारी वृद्धि हुन्थ्यो। अब एकातिर व्यवसायहरू आफै क्यापिटल फ्लाइट गर्ने, कि भने मिनबहादुर गुरुङ जस्तो टिकेर बस्न सक्नु पर्थ्यो, त्यत्तिको हिम्मत गर्न पर्थ्यो। कमसेकम मिनबहादुर गुरुङ जतिका 50 जना मात्रै हिम्मत भएका व्यापारीहरूले लगानी चाहिँ तपाईँको जेनजी विद्रोह पछाडि त्यही ढङ्गको लगानी गर्ने हो भने चाहिँ देश चाहिँ तपाईँको कहाँबाट कहाँ पुगिसक्थ्यो, कहाँ प्लटको दिशामा अगाडि बढिसक्थ्यो। किन भन्दा मिनबहादुर गुरुङले यो चाहिँ तपाईँको चाहिँ 9-10 महिनाको बिचमा मेरो विचारमा चाहिँ 10 अरब जति फेरि पनि बाटोले लगानी गरिसके। हेर्नुहोस्, अब यसरी नै अरू व्यवसायीले, अरू 50 जना व्यवसायीले लगानी गरेको भए अर्थतन्त्र सुधार हुँदै जान्थ्यो, अनि के हुन्थ्यो, नेप्सेमा पनि वृद्धि हुँदै जान्थ्यो। त्यो हुँदाखेरि लगानीकर्ता पनि डुब्दैनन्। अब त कति बेला के हुन्छ हेर्नुहोस्, उता एमाले, काङ्ग्रेस, माओवादी अर्को आन्दोलन गर्छौँ भनिरहेछन्, अब फेरि अर्को आन्दोलनमा अर्को जलाउने होला, हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ विनाश हुने होला, अर्को खरानी बनाउने होला। त्यो हुँदाखेरि अब नेपाल अस्थिर भयो, अब यस्तो अस्थिर राजनीति भएको ठाउँमा किन लगानी गर्ने भन्ने व्यवसायहरूलाई परेको छ। त्यो हुँदाखेरि सरकारले कमसेकम र अर्थमन्त्रीज्यूले कमसेकम के चाहिँ गर्नुपर्छ भन्दा लगानीको वातावरण सुनिश्चित गर्नको निमित्त एनआरएनएलाई नेपालमा भित्राउन पर्छ। हेर्नुहोस्, नेपालभित्रकै व्यवसायलाई पनि व्यवसायको ग्यारेन्टी गरिदिनुपर्छ, लगानीको सुरक्षा गरिदिनुपर्छ, होइन। प्रहरी प्रशासन चाहिँ खटाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूको चाहिँ तपाईँ व्यवसायको सुरक्षा गरिदिनुपर्छ। यता जग्गा, घर जग्गाको कारोबारमा अलिक चाहिँ खुल्ला गरिदिनुपर्छ क्या। अहिले जुन नीति सरकारले लिएको छ यो नीतिमा त व्यवसाय गर्न सक्ने स्थिति नै छैन क्या। त्यो घर जग्गाको व्यवसाय गर्नेले अब कसरी गर्न सक्छ भन्नुहोस् त। अब साउन 1 गतेदेखि लागु हुने नियम हेर्नुहोस् त, 7.5% यता 10% रे। हेर्नुहोस्, अब कसले चाहिँ कारोबार गर्छ, कसले जेन्युनली कारोबार गर्छ? त्यहाँदेखि यहाँ अर्थमन्त्रीज्यूले अलिकति चाहिँ ध्यान दिनु पर्थ्यो, होइन। त्यस कारणले गर्दाखेरि जता पनि करै मात्रै थुपार्न खोजेर पनि हुँदैन। हेर्नुहोस्, करैले मात्रै पनि मुलुक चाहिँ चल्दैन, अर्थतन्त्र बलियो हुँदैन। यता मान्छेले विरोध गरिरहेका छन्, स्वास्थ्यमा कर भनेको छ, शिक्षामा कर भनेको छ, होइन। चाहिँ तपाईँको चाहिँ अब मरिसके पछाडि करतिर चाहिँ तपाईँको चाहिँ आर्यघाटमा जानुपर्ने स्थिति छ, होइन। चाहिँ तपाईँको गरिबका जनता छोराछोरीले चाहिँ तपाईँको पढ्ने विद्यालयमा चाहिँ तपाईँको चाहिँ कर लगाएको छ। उता चाहिँ तपाईँको चाहिँ बिमाका कुराहरूको सन्दर्भमा कसले गर्न सक्छ, अब राज्यले बिहोर्न सक्दैन भन्ने किसिमका अभिव्यक्ति आएको छ। तर अब यसमा चाहिँ राज्यले अलिकति चाहिँ लिबरल भएर अगाडि बढ्न पर्थ्यो। यता घर जग्गामा फेरि व्यापक किनबेचमा चाहिँ व्यापक कर बढाएको छ। त्यो कर बढाउँदा पनि व्यापारमा चाहिँ तपाईँको त्यो सुधार हुन सकेका छैन। हेर्नुहोस्, कमसेकम घर जग्गाका व्यवसायहरू जो विगत लामो समयदेखि होइन चाहिँ करोडौँ अरबौँमा चाहिँ तपाईँको चाहिँ घर जग्गाका लगानी र व्यापार व्यवसाय गरिरहेका छन्, उनीहरूलाई बोलाएर यो घर जग्गाको कारोबारमा चाहिँ के कसरी चाहिँ तपाईँको चाहिँ करको दर निर्धारण गर्ने, होइन, त्यसको आधा घटाउने हो कि आधा घटाएर जेन्युनली चाहिँ तपाईँको चाहिँ घर जग्गाको कारोबार गर्न सक्ने वातावरण सिर्जना गर्ने हो कि भन्नेतिर लाग्न पर्ने ठाउँमा अब अर्थमन्त्रीज्यूले अलिकति त्यहाँ चाहिँ बाटो बिराउनु भएको छ। जहाँ पनि कर थोपार्नु भएको छ, जहाँ पनि कर थोपार्नु भएको छ, त्यो हुँदाखेरि आम जनतामा अलिकति निराश्यता त्यो चाहिँ थपिएको छ। अब महँगी त्यही ढङ्गले बढेको छ। हेर्नुहोस्, बजारमा गई साध्यै छैन, किनी साध्यै छैन। तपाईँ 1000 रुपियाँ लिएर जानुभयो भने दुई छाक तरकारी आउँदैन, परिस्थिति त्यस्तो छ। हेर्नुहोस्, चामलमा त्यस्तै मूल्य वृद्धि भएको छ, होइन। अरू चाहिँ तपाईँको चाहिँ बाटाघाटाको स्थिति त्यस्तै छ। त्यस कारण अब यसमा कमसेकम प्रधानमन्त्रीज्यूले अलिक क्रिएटिभ सृजनात्मक ढङ्गले हेर्नुहोस्, खालि विज्ञ विशेषज्ञ भनेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कोही कतै पनि आम जनतासँग नभिजेको र अनुभव नभएका व्यक्तिहरूलाई लगेर अर्थ मन्त्रालयमा थुपार्ने होइन के। अर्थ मन्त्रालयमा चाहिँ कमसेकम पढेको भन्दा पनि व्यवहारमा परेको व्यक्तिलाई लानु पर्यो, व्यवहारमा परेका व्यक्तिहरूको कुरा सुन्न पर्यो अर्थमन्त्रीज्यूले।
नेपालका सबै जिल्ला गाउँ बुझेको चाहियो होइन?
हो, यहाँ कमसेकम ग्राउन्ड बुझेको चाहियो क्या। हेर्नुहोस्, धरातल के छ, हाम्रो नेपालीको चाहिँ क्रय शक्ति के छ, उनीहरूले कुन कुन शीर्षकमा चाहिँ खुलेर कर तिर्न सक्छन्, कर तिर्दा पनि कमसेकम जनताले चाहिँ खुसी भएर तिर्ने वातावरण हुन पर्यो नि। जेन्युनली कर तिर्छु, फ्रड गर्दिनँ भन्ने ठाउँमा पुग्न पर्यो नि त। तर यहाँ करको दरै के छ भन्दा जनताले चाहिँ तपाईँको फ्रड गरून् भन्ने किसिमको छ क्या। हेर्नुहोस्, राज्यलाई फ्रड गरून् भन्ने किसिमको करको दर छ। तपाईँ 10 करोडको घर जग्गाको कारोबार गर्नुभयो भने, 10 करोडको घर किन्नुभयो भने क्रेता र विक्रेताको हेर्नुहोस् त, अब साउन 1 गतेदेखि लागु हुने 10% र 7.5%। कसले जेन्युनली 10% चाहिँ तपाईँ 10 करोडको घरको 10 करोडमा पास गर्छ भन्नुहोस् त, कसले गर्छ? बरु त्यो 10%लाई 3%मा झार्ने, यो 7.5%लाई 2%मा झार्ने हो भने 10 करोडको 10 करोडको जेन्युनली चाहिँ तपाईँको घर जग्गा पास गर्छ। त्यो हुँदाखेरि त्यहाँको र यहाँको चाहिँ रेसियो हेर्नुहोस् त, यताकोले जित्छ, यो 3 र 2%ले जित्छ। हेर्नुहोस्, त्यो 7.5 र 10ले जित्दैन। त्यो कमसेकम त्यति बुद्धि चाहिँ अर्थमन्त्रीज्यूको दिमागमा हुनुपर्छ। हेर्नु, यहाँ ठुला ठुला विश्वविद्यालय पढेर आएर मात्रै हुँदैन कि पढ्नु पनि पर्छ। हाम्रो जस्तो मुलुकमा चाहिँ कमसेकम अनुभवी अथवा कामले पढेर थाहा भएका बुझेका व्यक्तिहरू, जस्तै स्वर्णिम वाग्लेको अर्थनीति चाहिँ कस्तो देशमा चाहिँ तपाईँको उपयुक्त हुन्छ भन्दा जुन देशमा सब कुरा फिटफाट छ, ठिकठाक छ के, युरोप अमेरिका जस्ता मुलुकहरूमा चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्री निम्ति उपयुक्त हुन्छन् के। त्यहाँ चाहिँ के हुन्छ भन्दा आम्दानी नै त्यही ढङ्गको हुन्छ, जनताहरू नागरिकहरू पनि चाहिँ तपाईँको चाहिँ त्यहाँका इमान्दार हुन्छन्, राज्य पनि इमान्दार हुन्छ, राज्यले शिक्षा स्वास्थ्य लगायतका चिजहरू निःशुल्क गरेका हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा ती देशहरूमा चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यूको जस्तो चाहिँ बजेट चाहिँ ठिक हुन्छ। हेर्नुहोस्, तर नेपाल जस्तो होइन अविकसित मुलुक छ, अल्पविकसित मुलुक छ, जहाँ बिहान बेलुका के खाउँ भन्ने परिस्थिति छ होइन भने अब त्यस्तो देशमा चाहिँ अब मर्दा मर्दै पनि हेर्नुहोस् त, तपाईँको चाहिँ घाटमा जाँदा जाँदै पनि कर तिरेर जानुपर्छ 3% राज्यलाई भनिसके पछाडि जनता बिच्किँदैन।
धेरै छ नि नेपाल, धेरैको छ त्यस्तो।
हेर्नुहोस् त, जनताले जे खोजेको थिएन त्यही कुरा राज्यले थुपारिदिइसकेपछि के हुन्छ? हेर्नुहोस्, उता हस्पिटलमा उपचार गर्ने पैसा नभएर मर्न परेको छ, हस्पिटलमा डिस्चार्ज हुँदाखेरि राज्यलाई 3% चाहिँ तिरेन भने लासै पाउँदैन। भनेपछि पछाडि यस्तो परिस्थितिमा अनि जनतामा निराशता थप्छ थप्दैन। त्यही अर्थमन्त्रीज्यूले यो विषयमा चाहिँ पढेका भन्दा पनि व्यवहारमा परेर भिजेका व्यक्तिहरूलाई बोलाउने र सरसल्लाह गर्ने, कुन कुन क्षेत्रमा करको दायरा कस्तो हुन्छ, कस्तो गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ अर्थमन्त्रीज्यूले एउटा स्किम ल्याउन पर्छ। अब अर्को कुरा, जुन ढङ्गले सङ्घीय संसदमा माछापच्छी भइरहेको छ होइन, जसरी सत्तापक्ष प्रतिपक्ष बिच चाहिँ तपाईँको चाहिँ खालि चाहिँ यो गफै मात्रै धेरै भयो क्या, हेर्नुहोस् गफै मात्रै धेरै भयो, प्रतिपक्ष पनि माखो मार्दैन, विरोध गर्न बाहेक चाहिँ तपाईँको जान्दै जान्दैन प्रतिपक्ष। भोलि गएर के विषयमा विरोध गर्ने, अनि बाहिर आएर मिडियालाई के कुरा भन्ने, अनि चाहिँ तपाईँ भाइरल हुने, भ्युज कमाउने, लाइक कमाउने, कमेन्ट कमाउने भन्ने मात्रै छ प्रतिपक्षको नि। आज ज्ञानेन्द्र शाहीको कुरा पनि त्यही किसिमको थियो। हुँदा हुँदा के समेत भन्न भ्याउनु भयो आज त भन्दा ठ्याक्कै सूर्य थापाको चाहिँ भाषामा, सूर्य थापाले अहिले अगाडि विदेशमा बसेकाहरू भेज भेडा भनेका थिए, आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै त्यही भाषामा चाहिँ विदेशमा बसेका नेपालीहरू कुरा बुझ्दैनन्, भ्या गर्छन् भनेर बोले। हेर्नुहोस्, सूर्य थापा र ज्ञानेन्द्र शाहीको भाषा एउटै हो, एउटै भाषा बोल्न सक्छ।
अनि सरकारलाई सुसूचित गर्न पाए नि उनले, पाए,
तपाईँ सरकारलाई सुसूचित गर्न पायो,
गृहमन्त्रीलाई पनि गर्नु पर्यो, उनले गरिरहेका छन्
तर विदेशमा बसेका नेपालीहरूलाई जसरी उनले चाहिँ तपाईँको चाहिँ शब्द प्रयोग गरे, विदेशमा बसेका नेपालीहरू कुरा बुझ्दैनन् अनि बिहा गर्छन् भनेर जो चाहिँ तपाईँ अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिले ज्ञानेन्द्र शाहीलाई ब्याकफायर हुन्छ हुँदैन? ज्ञानेन्द्र शाहीलाई नेता कसले बनायो? विदेशमा बसेको नेपालीले। ज्ञानेन्द्र शाहीलाई पैसा पठाएर कसले घरको चाहिँ तपाईँको पक्की घरमा बस्ने बनायो? विदेशमा बसेको नेपालीले।
र धेरै विवाद पनि भएको थियो त्यो।
ज्ञानेन्द्र शाहीलाई पैसा पठाएर कसले क्रेटा चढ्ने बनायो? विदेशमा बसेका नेपालीले। कसले नेता बनायो? विदेशमा बसेका नेपालीले। आक्रमणमा परेर चाहिँ जीवन र मृत्युको दोसाँधमा हुँदाखेरि कसले पैसा पठाएर उनको उपचार भयो? विदेशमा बसेका नेपालीले। अनि सूर्य थापाको भाषा बोलेर विदेशमा बसेका नेपालीको कुरा बुझ्दैनन्, भ्या गर्छन्, भ्या गर्छन् भनेको भेडा भन्नु खोजे होइन?
होइन, उनले सिंहदरबार जलाएर म आएको होइन, म चाहिँ भनेर गृहमन्त्रीलाई पनि भने, उनी छुट्टै किसिमले आए।
ठिक छ, आएनन् होला, आएनन् होला, तर उनले अरू कुराको सन्दर्भमा मेरो कमेन्ट छैन के, तर विदेशमा बसेका नेपालीहरू लक्षित गरेर उनले जे अभिव्यक्ति दिए त्यो अभिव्यक्तिको चाहिँ हिसाब किताब चाहिँ विदेशमा बसेका नेपालीले चुक्ता गर्नुपर्छ है। तपाईँहरूप्रति ज्ञानेन्द्र शाहीको जुन मानसिकता छ, कुदृष्टि छ, तपाईँहरूले चाहिँ त्यत्रो सहयोग गर्नुभयो, आज तपाईँहरू माथि नै खनिरहेका छन् भने यसको चाहिँ अब विदेशी भूमिमा आउँदाखेरि हिसाब किताब तपाईँले राम्ररी चुक्ता गर्नुहोस्। आगामी निर्वाचनमा क्युआर कोड राख्लान्, त्यहाँ खबरदार गर्नुहोस्। अस्ति पनि क्युआर कोड राखिरहेको थिएँ, हेर्नुहोस् पैसा सक्यो चुनाव लड्न भन्ने उनै विदेशमा बसेका नेपालीहरूसँग पैसा माग्ने। कोरोनाको समयमा हामीले यति पैसा दिएका थियौँ भनेर मलाई लिस्ट पठाएको छन् यहाँ विदेशमा बसेका नेपालीले। ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति सुनिसके पछाडि मलाई लिस्ट पठाएको छन् विदेशमा बसेका नेपालीहरूले, त्यो पनि गल्फ कन्ट्रीमा बसेका नेपालीहरूले अधिकांशले हामीले कोरोनाको समय यति पैसा पठायौँ उनको खातामा, अहिले हामीलाई नि बिहा गर्छन्, यिनीहरू केही बुझ्दैनन् भनिरहेछन्। ज्ञानेन्द्र शाहीले भन्दा राम्रो बुझ्ने त अरबको खाडीमा दैनिक 55 डिग्रीको तापक्रममा झम्पल हान्नेले पनि ज्ञानेन्द्र शाहीले भन्दा बढी बुझाएको छ क्या। उनले त्यो चाहिँ तपाईँको ठुला कुरा गर्न सुहाउँदैन। कति पढ्या भएर 12 कक्षा पढ्या होइन, 12 कक्षा पढ्याले कति बुझ्छ? अनि विदेशमा बसेका नेपालीले त्यो भन्न सुहाउँछ? त्यसले गर्दा हो सबैले चाहिँ सत्तापक्ष के प्रतिपक्ष सबै एक ठाउँमा आउनुपर्छ। जस्तै सुवाङ नेमाङको कति राम्रो कुरा छ होइन, सबै कुरामा राजनीतिकरण नगरौँ हामीले, अहिले सत्तापक्ष प्रतिपक्ष मिलौँ है, मुलुकलाई निकास दिनुपर्नेछ, राजनीतिक दुर्घटनाबाट चाहिँ मुलुकलाई बाहिर ल्याउँ भन्न पर्ने ठाउँमा अब उनको भ्युज कम आयो, उनलाई चाहिँ नेगेटिभ कमेन्ट आउन थाल्यो होइन। बालेन्द्र सरकारको पक्षमा चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको वाइआई गरे, रवि लामिछानेलाई क्या बात भने, मलाई चाहिँ तपाईँको चाहिँ कमेन्ट नि गर्न छोडे, लाइक पनि गर्न छोडे, मलाई हेर्न पनि छोडे भनेर अनि विदेशमा बसेका नेपालीलाई चाहिँ तपाईँको चाहिँ यसरी धारे हात लाउन मिल्छ, यसरी लखेट्न मिल्छ? जसले उनलाई नेता बनायो उनीहरूमाथि नै चाहिँ ब्याकफायर। हेर्नुहोस् त, जसले खायो पिलायो, जसले नेता बनायो, अन्ततोगत्वा उनलाई नै पुवाक्क लात्ता लान्न मिल्छ। त्यही यो प्रवृत्ति चाहिँ नेताले छोड्न पर्छ, सांसदहरूले छोड्न पर्छ। त्यही गर्दा अब यो विभिन्न किसिमका चाहिँ तपाईँको अहिले रणमैदान जस्तो हरेक दिन हेर्नुहोस्, मलाई त अहिले त सङ्घीय संसदको त्यो लाइभ हेर्न पनि मन लाग्न छोडिसक्यो। हेर्नुहोस् कति बेला कसले के कुरा बोल्छ, अन्टन सन्टाका कुराहरू बोलिरहेका हुन्छन्। त्यसले गर्दा म के देख्छु भन्दा पहिलो कुरो रासपा सभापतिज्यूले सरकारका मन्त्रीहरूलाई लगाम लाउन पर्यो, नम्बर 1। आफ्नो पार्टीका सांसदहरूलाई पनि लगाम लाउन पर्यो। किन भन्दा आज एउटा सांसदले, रासपाकै सांसदले सफेद झुट कुरा बोलिदियो, सफेद झुट।
बोलिरहेको थियो।
के चौलागाई भन्ने एउटा अधिवक्ता मधु चौलागाई होइन, सफेद झुट बोलिदियो।
मधु ट्राफिक सम्बन्धी
ट्राफिकले चाहिँ विज्ञप्ति जारी गरिसकेको छ, विज्ञप्ति नै जारी गर्यो।
वकिल जस्ता मान्छेले किन त्यस्तो
हेर्नुहोस् त, त्यही भएर मैले त्यति बेला भनेको थिएँ नि, हेर्नुहोस् है टिकट दिने बेलामा हिस्ट्री चेक गर्नुहोस्, यिनीहरूको ब्याकग्राउन्ड के हो, ब्याकग्राउन्ड चेक गर्नुहोस्। कमसेकम यिनीहरू हिजोको चाहिँ ब्याकग्राउन्ड के छ हेर्नुहोस्, यिनीहरूको क्षमता के छ, बौद्धिकता के छ। भोलि सांसद बनेर त आउलान्, सांसद बनेर आइसके पछाडि यस्ता अराजक गतिविधि दिएर, यस्ता अराजक अभिव्यक्ति दिएर पार्टीलाई नै हानि हुने काम गर्यो भने के हुन्छ? त्यही भएर मैले त्यति बेला भनेको थिएँ हिस्ट्री चेक गर्नुहोस् है, टिकट दिँदाखेरि हिस्ट्री चेक गर्नुहोस् भनेको थिएँ। आज म त 3 छक परेँ समितिको बैठकमा मधु चौलागाई भन्ने माननीयले हेर्नुहोस् ट्राफिकहरूले किन चाहिँ चिट काट्छन् भन्दा 25% कमिसन खानको निमित्त भनेर सफेद झुट बोल्दै सिधै बैंकमा जाने पैसा हो त्यो, नेपाल सरकारको खातामा जाने पैसा हो त्यो। बिचरा ट्राफिकले धुलो धुवाँ घाम पानी बाहेक केही खान पाउँदैन क्या, हेर्नुहोस् केही खान पाउँदैन। तपाईँ बिहान र बेलुका ट्राफिकले खाने खाना हेर्नुहोस् त कस्तो हुन्छ, हेर्नुहोस् ट्राफिक सुत्ने ठाउँ कस्तो हुन्छ हेर्नुहोस् त, कम्मर कम्मर पानीमा चाहिँ तपाईँको चाहिँ डुबेर सेवा दिइरहेछ। काठमाडौँ डुबान थियो अस्ति, हेर्नुहोस् कम्मर कम्मर पानीमा डुबेर सेवा दिइरहेछ। दिनभरि चर्को घाममा चिटिटी पसिना छुटाउँदै, हर्न यता चाहिँ घाम पानी, त्यसमाथि चाहिँ यात्रुहरूको नि चाहिँ तपाईँको चाहिँ पटक पटक धाक धम्की हुन्छ। हेर्नुहोस् 12-12 घन्टा उभिएर सेवा दिनपर्छ। अनि त्यही ट्राफिक जो चाहिँ निमुखा छ उसैलाई चाहिँ 25% लोभमा ट्राफिकले यस्तो गर्यो उस्तो गर्यो भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ तपाईँको सांसदले भनिसके पछाडि हेर्नुहोस् त, फेरि पढे लेखेको अधिवक्ता हेर्नुहोस् अनि के हुन्छ भन्नुहोस् त। त्यसो रवि लामिछानेले चितवनमा गएर अस्ति भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउन सक्ने अहिले कोही पनि छैन, हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर लड्छौँ भनेको थियो नि। सत्य कुरा यही नै हो। हेर्नुहोस् हामी लड्यौँ भने आफ्नै दाहिने खुट्टाले देब्रे खुट्टालाई अल्झाएर, देब्रे खुट्टाले दाहिने खुट्टालाई अल्झाएर लड्ने हो। हामीलाई लडाउने मान्छे अहिले कोही पनि छैन, लडाउने पार्टी कोही पनि छैन भनेको थियो नि रवि लामिछानेले। यो आजबाट देखिन थाल्यो। हेर्नुहोस् आफ्नै चाहिँ तपाईँको चाहिँ थुतुनो कारणले गर्दाखेरि ट्राफिक प्रहरीको विज्ञप्ति आयो आज। हेर्नुहोस् अब रवि लामिछाने राजसभा सभापतिज्यूले उनलाई बोलाएर स्पष्टीकरण लिनुपर्छ पर्दैन, जथाभावी बोल्ने। हेर्नुहोस् त अन्त सन्त जथाभावी के विषयवस्तु नै छैन के। हेर्नुहोस् अब कोही ट्रक सायरी पढिरहेछन्, हेर्नुहोस् के हो के हो, बुद्धि साध्यै छैन क्या।
आइरहेछ।
त्यही भएर मैले सुरुमै भनेको थिएँ कि करिब 2 दर्जन रासोपाका सांसदहरू चिट्ठा परेर आएछन्। ती चिट्ठा परेर आएकाहरूलाई चाहिँ प्रशिक्षणको आवश्यकता छ, एउटा संसदीय अभ्यासको प्रशिक्षणको आवश्यकता छ। सुन्ने समयमा के बोल्ने, विशेष समयमा के बोल्ने, हेर्नुहोस् होइन, लगायतका कुराहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई सिकाउन पर्नेछ एउटा। दोस्रो कुरा, राजनीतिक प्रशिक्षण त झन् जिरो नै छ कतिपयको, उनीहरूलाई राजनीतिक प्रशिक्षणको आवश्यकता छ। त्यो राजनीतिक प्रशिक्षण कमसेकम एक हप्ताको हुनपर्छ। त्यसको निमित्त चाहिँ राजनीतिमा दखल भएका प्रोफेसर डाक्टरलाई लगेर चाहिँ तपाईँ राजनीतिक प्रशिक्षण गराउनुपर्छ भनेर भने छौँ। तर अब उहाँहरूले संसदीय अभ्यासको प्रशिक्षण त गराउनु भयो 2 चरणसम्म, तै पनि सुधार आएको देखिया छैन। हेर्नुहोस्, केहीमा त सुधार आएको छ, तर अहिले पनि चाहिँ तपाईँको करिब करिब 1-1.5 दर्जन सांसदमा सुधार आएको देखिया छैन। त्यस कारणले गर्दाखेरि मेरो चिन्ता कहाँनिर छ भन्दा रासोपा यति बलियो छ कि प्रतिपक्षीहरू सबै मिल्दा पनि उनलाई डेग चलाउन सक्दैन। तर ऊ गर्ल्याम्मै पल्ट्यो भने आफ्नै खुट्टामा अल्झेर पल्टिन्छ। यो दिन नआओस्। त्यही यसको निमित्त राशिले अब व्हिप जारी गरेर, एकदम हेर्नुहोस्, व्हिप जारी गरेर र उनले चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँ अगाडि बढ्नै पर्छ। यसरी ठुलो ठुलो हेरेर बस्न हुँदैन। यो ठुलो ठुलो हेरेर बस्दाखेरि नेतृत्व को थियो भन्दा रवि लामिछाने भन्ने पर्छ भोलिको दिनमा। हेर्नुहोस्, पार्टीको संस्थापक सभापतिको रवि लामिछाने, प्रथम अधिवेशनबाट चाहिँ निर्वाचित सभापतिको सर्वसम्मत सभापतिको रवि लामिछाने, अनि सांसद र नेता कार्यकर्ता किन यस्ता भए, अनि रवि लामिछाने अथवा राष्ट्रसभा सभापति किन उत्तरदायी भएन भनेर भोलि प्रश्न गर्न सक्छन्। त्यसले गर्दा रवि लामिछानेज्यू राजसभाको सभापतिले हस्तक्षेप गर्नपर्छ, अब व्हिप जारी गर्नपर्छ र उनका पार्टीका सांसदहरू नेताहरूलाई चाहिँ तपाईँको चाहिँ पढ्दै नपढिकन ऐन कानुन नियम केही पढ्नु छैन, प्यार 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 गराएको छ। यी करिब 1-1.5 दर्जन छन्, अरूले त राम्रै गरिरहेछन्। यी 1-1.5 दर्जनलाई के राइट टु रिकल गर्न पर्यो, अति भइसकेको छ होइन भने चाहिँ सभापतिले चाहिँ तपाईँको बोलाएर उनीहरूलाई चेतावनी चाहिँ दिनपर्छ।
अब आज प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने एकैचोटि संसद प्रवेश गर्नुभयो, जबकि त्यसको 5 मिनट अगाडि सभामुखसँग केही परामर्श गरेर छिर्नुभयो, तर बिचैमा बालेन्द्र शाह 10-15 मिनटपछि बाहिर निस्किनुभयो। यो कुराको पनि चर्चा भयो। के प्रधानमन्त्रीज्यूलेबाट केही कुराको आशा गरेको थियो जनताले संसदमा?
यस्तो चाहिँ हेर्नुहोस्, पहिलो कुरो त हामी प्रधानमन्त्रीज्यू सङ्घीय संसदमा आज जानुभयो भनेर नरमाउँ के, यो त दैनिक अभ्यासै हो। सङ्घीय संसद चलिरहँदाखेरि प्रधानमन्त्रीज्यूको उपस्थिति हुनैपर्छ। हेर्नुहोस्, किन भन्दा त्यही गरिमामय सङ्घीय संसदले नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री बनायो, सर्वसम्मत प्रधानमन्त्री बनायो। त्यसले गर्दा प्रधानमन्त्रीज्यू चाहिँ अनुकूल मिलाएर, प्रधानमन्त्री भनेको व्यस्त चाहिँ तपाईँको पद हो, व्यस्त पद हुँदाहुँदै पनि अनुकूल मिलाएर उनी चाहिँ सङ्घीय संसदमा उपस्थित हुनुपर्छ। उपस्थित हुने मात्रै होइन कि उठेका प्रश्नको जवाफ पनि दिनुपर्छ र जवाफ दिँदाखेरि कमसेकम आम नागरिकले पनि के कुरा चाहिँ बुझ्न पाओस् भन्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सही बाटोमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, रफ्तारमा काम गर्दै हुनुहुन्छ र उहाँ चाहिँ अब परिपक्व ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सम्माननीय प्रधानमन्त्रीको बोली सुन्न पायौँ, अलिकति सम्माननीय प्रधानमन्त्रीज्यूका पोजिटिभ कुराहरू सुन्न पायौँ, हामीलाई चाहिँ ढाडस दिनुभयो होइन। सुकुम्बासी लगायतका चाहिँ तपाईँको चाहिँ विषयमा प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नुभयो भन्दाखेरि आधा आधी समस्याको समाधान हुन्छ कि। त्यति मात्रै होइन, आजै मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सुकुम्बासी, मिटर ब्याज, लघुवित्त सहकारीका समस्या र सेयर बजारको समस्याको सन्दर्भमा 5 मिनट समय खर्च गरिदिनु भएको मेरो विचारमा आज 100-150 अङ्कले चाहिँ तपाईँ सेयर बढ्थ्यो नि। प्रधानमन्त्रीको बोलीमा त्यत्रो वेट हुन्छ क्या। प्रधानमन्त्रीले नआत्तिनुहोस्, विदेशी लगानीकर्ताहरू आउँदैछन्, स्वदेशी लगानीकर्ताहरूले नै अरबौँ लगानी गर्दैछन्, विदेशबाट पनि खरबौँ लगानी आउँदैछ। एनआरएनएसँग हामीले संवाद गरिरहेछौँ, एनआरएनएहरू नेपालमा लगानी गर्ने निमित्त उत्सुक छन्। त्यति मात्रै होइन, मल्टिनेसनल कम्पनीहरू पनि नेपालमा आउँदैछन् भन्ने बित्तिकै यति शब्द नै भयमा खस्न नपाउँदै सेयर बजार हरियोतिर यति माथि गइसक्थ्यो। हेर्नुहोस्, नेप्से पुरै हरियो भएर माथि गइसक्थ्यो। हेर्नुहोस्, एकदम उकालो लाग्थ्यो के यति भनिदिँदा पनि। यो के हुन्छ भन्दा देशको कार्यकारी तहमा बसेको व्यक्तिले यति बोल्नु भनेको चाहिँ सिङ्गो मार्केटको निमित्त, सिङ्गो देशको निमित्त यसले ठुलो अर्थ राख्छ। जस्तो एउटा तपाईँलाई म सामान्य कुरा भन्छु, क्रिस्टियानो रोनाल्डोले एउटा कार्यक्रममा कोकको बोतललाई यसो साइड लगाएर पानीको बोतल ताने। त्यो कोकको बोतललाई यसो साइड लगाएर पानीको बोतललाई तान्ने बित्तिकै कोकको चाहिँ तपाईँको चाहिँ सेयर बजार यस्तो घट्यो, एकै दिन खरबौँ लस भयो कोकलाई। किन भन्दा उनले कोकलाई साइड लगाइदिए, पानी पिए। हेर्नुहोस्, यदि उनले पानी साइड लगाएर कोकको बोतल पिएको, कोक पिएको भए नि फेरि सेयर बजार, कोकको सेयर बजार खरबौँले बढ्थ्यो। भनेको संसारले चिनेको, संसारले मानेको सेलिब्रेटीहरूले त्यो चाहिँ ब्रान्डको पेय पदार्थ अरू अथवा कुनै पनि होइन, तपाईँ लत्ता कपडा भन्नुहोस्, जुत्तै भन्नुहोस्, चस्मै भन्नुहोस्, टोपी नै भन्नुहोस्, त्यो चाहिँ लगाउँदा पनि त्यसले चाहिँ सेयर बजारमा ठुलो प्रभाव पार्छ। जस्तै प्रधानमन्त्रीज्यूले गोल्ड स्टार जुत्ता लाउँदाखेरि गोल्ड स्टार हाहाकार भइ भएन। प्रधानमन्त्रीज्यूले चिज खाँदाखेरि दुग्ध विकास संस्थानको नाफा 50% बढ्यो, एकै चाहिँ तपाईँको झमेलामा 50% बढ्यो। प्रधानमन्त्रीज्यूको चाहिँ त्यस्तो हुन्छ कि उहाँको लोकप्रियता त्यो ढङ्गको छ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले त्यो चिज एक दिन के खानु भएको थियो, आज दुग्ध विकास संस्थान चाहिँ तपाईँ नाफामा गइसक्यो, कर्मचारीले तलब पाइसके, किसानले चाहिँ तपाईँको भुक्तानी पाइसकेका छन्। अहिले चिज र दुग्ध विकास संस्थानका प्रोडक्टहरू पुर्याउन नसकेर चाहिँ दुग्ध विकास संस्थानले कर्मचारी चाहिँ थप्नुपर्ने स्थिति छ। उसलाई चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ तपाईँको चाहिँ सामान दिन हम्मे हम्मे परिरहेछ। भनेको प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ क्रेज छ, इमेज छ। आज सेयर बजारको सन्दर्भमा आएर 1 मिनट मात्रै बोलिदिनु भएको भए सेयर बजारमा कारोबार गर्ने 65 लाख सेयर बजारका कारोबारीहरूले आज बालेन्द्र शाहको जय जय भन्थे, प्रधानमन्त्रीको जय जय भन्थे। मेरो विचारमा 150 देखि 200 अङ्कले चाहिँ नेप्से नै बढ्थ्यो। त्यो ढङ्गको चाहिँ तपाईँको हुन्छ के। त्यही गर्दा हो यतातिर कमसेकम यो ट्याक्टिकल कुरा पनि गर्नु पर्यो क्या। हेर्नुहोस्, खालि सिधा त्यो लगाम लगाएको घोडा जस्तो हिँडेर पनि हुँदैन। प्रधानमन्त्रीको पद भनेको दायाँ बायाँ अगाडि पछाडि तल माथि सबैतिर हेर्नुपर्छ। हेर्नुहोस्, र उनले सबै ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्नो सिक्स सेन्सलाई प्रयोग गर्नुपर्छ। सबै सेन्स के, सबै सेन्सलाई प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ। म के देख्दैछु भने नि, अब अहिले त सुकुम्बासी, लघुवित्त, मिटर ब्याज, सहकारीका मात्रै समस्या छन्। हेर्नुहोस्, अब केही समय पछाडि यो 2500बाट पनि नेप्से घट्दै घट्दै जाओस्, 2000को वरिपरि आइसके पछाडि यहाँ कति हार्ट एट्याक र चाहिँ तपाईँको चाहिँ सुगर प्रेसर होइन कतिका रोगी हुन्छन्, कतिले चाहिँ तपाईँको चाहिँ के के चाहिँ त्यो होइन त्यो दुर्भाग्यपूर्ण चाहिँ समाचार सुन्न पर्ने हो। त्यो चाहिँ तपाईँको म त्यो नजिकै देख्छु कि म, हेर्नु धेरै नजिक देख्छु। धेरै अहिले चाहिँ डिप्रेसनको रोगी भइसकेका छन् सेयर बजारमा काम गर्नेहरू, धेरै चाहिँ तपाईँको हार्ट एट्याकको रोगी हेर्नुहोस् होइन, चाहिँ तपाईँ दिमागका रोगी यस्तो भइसकेको छ, प्रेसर, सुगर, थाइराइड, फेरि यो तनाव भइसकेपछि सब रोग जति एकचोटि आउँदो रहेछ, कम्पिटिसन गरेर आउँदो रहेछ रोग जति, त्यस्तो छ। त्यही गर्दा प्रधानमन्त्रीज्यूले यस्ता टेक्निकहरू पनि प्रयोग गर्नुपर्छ कि आम जनतालाई राहत हुने किसिमको। त्यो हुँदाखेरि अब आज आउन त आउनुभयो, उहाँ सँगै संसदमा देखिनुभयो, हाजिर पनि गर्नुभयो होइन, तर नबोली चाहिँ तपाईँको 10-15 मिनट बस्नुभयो, जानुभयो, व्यस्तताले होला एउटा कुरा। तर अस्तिको जस्तै सभामुखसँग सभामुखज्यू भनेर एक सौ समय मागेर 2 मिनट मात्रै होइन सहकारी, मिटर ब्याज, लघुवित्त, सुकुम्बासी र सेयर बजारका चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूलाई यसो सम्बोधन गरिदिनु भएको भए आज धेरै राहत हुन्थ्यो। यो कुरा चाहिँ कमसेकम प्रधानमन्त्रीको कानसम्म पुगोस्, राजसभाको सभापतिको पनि कानसम्म पुगोस्। र यो ढङ्गले अब टेक्निकली नचलिकन हेर्नुहोस्, अब यो चाहिँ हुँदैन, मैले देखाएको छैन, हामी उँभो लाग्दैनौँ। हेर्नुहोस् कि सकिनै पर्यो। हेर्नुहोस्, अब अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ ग्रे लिस्टको हामी अन्तिम अन्तिममा छौँ, अब ब्ल्याक लिस्टेड हुने हो भनिसके पछाडि सकिएको कुरो यही आएको छ नि अर्थमन्त्रीज्यूको कुरा। हेर्नुहोस्, भनिसके पछाडि त अब मर्नुभन्दा अगाडि नै त्यो खुट्टा तन्काइसकेको परिस्थिति छ, मर्छ मर्दैन थाहा छैन। हेर्नुहोस्, कहिले कहिले त अन्तिम अन्तिम भइसकेको मान्छे पनि चाहिँ जुरुक्क उठेर हिँड्छ नि, मर्छ मर्दैन थाहा छैन, तर पहिले खुट्टा तन्काएर अब मुलुक त ब्ल्याक लिस्टेड जान सक्छ भनेर अब अर्थमन्त्रीज्यूले नै भनिसके पछाडि अब के भन्नुहुन्छ, जसको हातमा देशको अर्थतन्त्रको साँचो तालो छ उसैले एक किसिमको अभिव्यक्ति दिइसकेपछि अब अपेक्षा गर्ने कहाँबाट? त्यही भएर पनि लाग्या हुनसक्छ प्रधानमन्त्रीलाई अर्थमन्त्री फेर्न पर्ने हो क्या हो।
हेर्नुहोस्, तर म फेरि पनि भन्छु, देशको ढुकुटी हिजोकाले रित्याए। हेर्नुहोस्, देशको ढुकुटी सबै चाहिँ तपाईँ नेताको घर घरमा रहेछ, 3 दिनसम्म जले। हेर्नुहोस्, ढुकुटी रित्तो छ, रित्तो ढुकुटीबाट चाहिँ इन्द्रेबो चन्द्र ल्याएर पनि अहिले चाहिँ देशको अर्थतन्त्र तत्काल सुधार हुने देखिँदैन। 1-1.5 वर्ष पछाडि क्रमिक रूपमा सुधार हुने देखिएला। त्यसको निमित्त पहिलो कुरो प्रदेश संरचना खारेजी गर्न पर्यो, जिल्ला समन्वय समिति खारेज गर्न पर्यो। अब आउने प्रदेशको निर्वाचन अब चाहिँ तपाईँको चाहिँ नहुने गरी अहिले टुङ्ग्याइदिन पर्यो। स्थानीय तह 753बाट 351मा झार्न पर्यो। कर्मचारीहरू जो चाहिँ अस्थायी छन्, करार छन्, ज्यालादारी छन्, ऊ सबैलाई चाहिँ निष्कासन गरिदिनु पर्यो, अर्को कुनै विकल्प दिनु पर्यो, उद्योग धन्दा कल कारखाना खोज्नु पर्यो र चाहिँ तपाईँको चाहिँ तलब भत्ता पारिश्रमिकमा भन्दा पनि कमसेकम विकासका पूर्वाधार र उद्योग धन्दामा लगानी गर्नु पर्यो। अब यति गर्न सकिएन भने चाहिँ हेर्नुहोस्, अब हाम्रो बाटो भनेको चाहिँ सिद्धिने बाटो हो, सच्चिने बाटो म त्यो देख्दिनँ। अब यसको निमित्त के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर कमसेकम सत्ता पक्षले मात्रै होइन कि प्रतिपक्षसँग पनि, विज्ञ विशेषज्ञहरूसँग, बैङ्कर्सहरूसँग, उद्योगी व्यवसायीहरूसँग, सम्बन्धित क्षेत्रमा चाहिँ ज्ञान अनुभव भएका, पढेर भन्दा पनि पढेर जानेकाहरूलाई बोलाएर उहाँहरूले चाहिँ तपाईँ सुझाव सल्लाह लिने प्रयत्न गर्नुभयो भने अझै पनि बिग्रिसकेको छैन। हेर्नुहोस्, तर अब यो कुरालाई पनि चाहिँ तपाईँको उहाँहरूले लत्याउनु भयो होइन, फेरि पनि चाहिँ तपाईँको चाहिँ त्यही पुरानो चाहिँ हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ अब राम राम भन्नुको विकल्प म देख्दिनँ।
यतापट्टि मन्त्रीको काम हेर्दाखेरि गृहमन्त्री सुदन गुरुङ रात दिन बास्ना खटेको देखिन्छ। आज पनि पहिलोपटक नै होला तराईदेखि हिँड्दै मिटर ब्याजी पीडितहरूलाई निजगढमै रोकेर बाटोमै वार्ता गरेर समाधान गर्नुभयो। यो कस्तो काम हो?
हेर्नुहोस्, अहिले मन्त्रीहरूमध्ये ठ्याक्कै जनताले देखिने काम गरेको भनेको 2-3 जना मन्त्री छन्। एउटा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, अर्को सुदन गुरुङ गृहमन्त्री। परराष्ट्र मन्त्रीले पनि परराष्ट्र नीति सुधार गर्ने निमित्त काम गरिरहनु भएको छ। अर्थमन्त्रीको पनि भरमद्दुर प्रयास गर्नुभएको छ, होइन भने अरू कुनै पनि मन्त्रीको मैले काम देखेको छैन। हेर्नुहोस्, अनि कानुन मन्त्री सोभिता गौतमले एक ढङ्गले कानुनको चाहिँ तपाईँको चाहिँ एकदम म्याच्योर्ड परिपक्व ढङ्गले कानुन बनाउँदै लानु भएको छ। यी 4-5 जना सोभिता गौतम, प्रतिभा रावल, सुदन गुरुङ, स्वर्णिम वाग्ले र चाहिँ तपाईँको चाहिँ शिशिर खनाल, यी 5 जना बाहेक अरू मन्त्रीको नाम सोध्नुभयो भने मलाई थाहा छैन। अब काम नआइकन कसरी नाम थाहा हुन्छ? हेर्नुहोस्, भनेपछि पछाडि अब अरू को को मन्त्री छन्, के छन्, को को कोटामा परेका छन्, कहाँ कहाँबाट आएछन्, के भएको छ, त्यो चाहिँ कसैको नि हिसाब किताब छैन। त्यही गर्दा सुदन गुरुङको काम कारबाही हेर्ने हो भने उनी दिन रात नभनिकन फिल्डमा छन्। हेर्नुहोस् होइन, घरि चाहिँ तपाईँको चाहिँ झापामा हुन्छन्, घरि काठमाडौँ हुन्छन्, घरि चाहिँ तपाईँको चाहिँ आज चाहिँ बाह्रमा पुगिसके होइन, चाहिँ तपाईँ पतलाइमा उनले चाहिँ तपाईँको ती सँगसँगै बसेर हातमा कापी कलम लिएर तपाईँहरूको समस्या के हो, समस्या सुन्ने र समाधानको निमित्त प्रयत्न गरिरहेछन्। बिचरा मिटर ब्याज पीडितहरू कति दिन भयो हिँडेर आएको, खुट्टाभरि फोकै फोका, भोको पेटमा हिँडेर आएको देखिया छ, खुट्टैमा फोकै फोका, हिँड्न नसक्ने अवस्थामा। हेर्नुहोस्, अब कति पीडा दिने जनतालाई। त्यो हुँदाखेरि गृहमन्त्रीले कमसेकम जनतालाई पीडा नहोस् भनेर आफै नै जनता भाटा पुग्नु भएको छ र समस्याको समाधानको निमित्त म पहल गर्छु भनेर जनतालाई वचन दिइरहनु भएको छ। त्यो चाहिँ वास्तवमा चाहिँ स्वाभाविक छ र स्वागतयोग्य काम छ। हो, यस्तै काम कृषि मन्त्रीले समयमा मल दिन पर्यो क्या, मल पाएको छैन नि अहिले। मेरै जिल्लामा चाहिँ तपाईँको चाहिँ होइन 1 बिघा चाहिँ जग्गा छ, 10 किलो मल रे। ल हेर्नुहोस्, अब अस्ति चाहिँ कृषि मन्त्रीले भन्नुहुन्थ्यो मल पर्याप्त छ, यति हजार यति लाख मेट्रिक टन भन्नुहुन्थ्यो, खै त मलै रहन्छ। हेर्नुहोस्, खेतीपातीको समयमा मल छैन, अनि कृषि मन्त्रीको के काम? हेर्नुहोस्, तलब भत्ता खाने मात्रै हो होइन। अनि उद्योग धन्दा चाहिँ तपाईँको कल कारखाना चल्नु छैन, थपिनु छैन, अनि उद्योग मन्त्रीको के काम? तलब भत्ता खाने मात्रै हो। अरू अरू के के मन्त्रीहरू छन् उनीहरूको के काम? काम देखिया छैन। पुल बाटो बाटो बनाएको छैन, भौतिक पूर्वाधार मन्त्रीको के काम? खालि खुट्टा भाँच्छु मात्रै भनेर हुन्छ। ठेकेदारलाई चाहिँ रुखमा बाँध्ने, कोही चाहिँ खुट्टा भाँच्छु भनेर मात्रै हुन्छ, हुँदैन नि। त्यस कारणले गर्दाखेरि अब सुदन गुरुङ, प्रतिभा रावल, सोभिता गौतम, शिशिर खनाल र स्वर्णिम वाग्ले बाहेकका अरू मन्त्रीहरूको काम कारबाही देखिया छैन। यी 5 जना बाहेकका अरू मन्त्रीलाई तुरुन्त चाहिँ बर्खास्त गरेर अरू चाहिँ मन्त्री थपेर चाहिँ रिजल्ट ल्याउने व्यक्तिहरूलाई मन्त्रालयमा ल्याउनुको विकल्प छैन। होइन भने चाहिँ तपाईँको चाहिँ अब हिजोकै बाटोमा अहिलेको यो दुई तिहाई सरकारले हिँड्न थाल्यो भने जनताको एजेन्डा र जनताले अपेक्षा गरेका चाहिँ चिजहरू डेलिभरी दिन सकेन भने अनि भोलि जनतामा कसरी जाने, भोलि जनताले के भनेर मत हाल्ने? स्थानीय तहको चुनाव आउँदैछ, जनतालाई कसरी आश्वस्त बनाउने, कसरी स्थानीय तहमा चाहिँ निर्वाचित भएर आउने, गाह्रो छैन? त्यसमाथि अब आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको चाहिँ सांसद चाहिँ प्रतिपक्षले विरोध गर्दाखेरि ऊ पनि जुरुक्क उठेर विरोध गरिरहेको छ आज अमरेश कुमार सिंह। के गर्न खोजे अब फेरि हेर्नु, प्रतिपक्ष हो कि सत्तापक्ष हो अमरेश कुमार सिंह?
आज पनि सचेत गरिरहेको थिएँ नि
ल हेर्नुहोस् त, सचेत गराउने एउटा कुरा क्या, सचेत त हामी पनि गराइरहेको छौँ त। उन त राज्यको 12-14वटा शीर्षकमा तलब भत्ता खान्छन् अनि सचेत गराउँछन्, ठिक छ, हामी पनि त खाँदैन, हामी पनि त सचेत गराइरहेको छौँ त, सचेत त। तर प्रतिपक्षले विरोध गर्न उठेको ठाउँमा जुरुक्क आफू पनि उठ्ने हो त।
होइन, अब दुर्घटना हुन सक्ने सम्भावना छ भनिरहेको छ नि देशलाई, अझै पनि उनको सङ्केत त्यस्तो छ।
हो, अब यही हो, हेर्नुहोस् है, यही हेर्नुहोस् है, यो के भएको छ भन्दा चाहिँ तपाईँको चाहिँ बुढी मरी भन्दा पनि काल पल्कने कुरा भइरहेछ। हेर्नुहोस्, अस्ति भदौको 24 र 23 गते एउटा विध्वंस भयो, फेरि पनि अर्को विध्वंस निम्तो निम्तो कसले के के गरेका छन् होइन। मुलुकलाई चाहिँ अब खरानी नै बनाएर छोड्ने भयो क्या। उ त्यो सिकेर सेनालाई खारेज गर्नुपर्छ भनिरहेछन्, अमरेश कुमार सिंह ठुलो दुर्घटनामा जाँदैछ मुलुक भनिरहेछन्, मधेस विस्फोटनको तयारीमा छ भन्दैछन्, चिनबाट आएपछि झन् उत्तेजित भइरहेछन्, उत्तरतिर लागेका थिए, 3-4 दिन उत्तरतिर बसिएपछि उत्तेजित भइरहेछन् उनी। के कुराले काम गरे हो? यो सबै मुलुक सिद्ध्याउने खेल जस्तो लाग्छ। त्यही अब यिनीहरूबाट पनि चाहिँ तपाईँको चाहिँ रासपा बच्न पर्छ। यस्ता अभिव्यक्ति दिने, हेर्नुहोस्, कोही असंवेदनशील भएर अभिव्यक्ति दिने, कोही अध्ययनै नगरिकन अभिव्यक्ति दिने, हेर्नुहोस्, कोही अराजक अभिव्यक्ति दिने, यस्ता अभिव्यक्ति दिने पार्टीका सांसदहरूबाट रासपा सभापति स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यो विषयमा चाहिँ तपाईँको सचेत हुनपर्छ। हेर्नुहोस्, हिजो दिनभर गाडी आतङ्क आयो।
हो,
हेर्नुहोस्, म चाहिँ तपाईँको थापा गाउँबाट सिंहदरबार जानको लागि आधा घन्टा लाग्यो। के रहेछ भनेको भाटभटेनी अगाडि बिचै सडकमा क्रेटा गाडी चाहिँ कसले ल्याएर बिहान राखिदिएको, त्यो गाडीले पुरै जाम। हेर्नुहोस्, उता कान्तिपुर अगाडि अर्को, हेर्नुहोस्, 65-70 लाखको गाडी, अनलाइन खबर अगाडि क्रेटा अर्को, गगन थापा घर अगाडि डस्टर।
अनलाइन खबर अगाडि त्यस्तो छ।
हेर्नुहोस्, यो के गरेको, कसले गरेको, अनुसन्धान हुनपर्छ पर्दैन? हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ सस्तो चाहिँ होइन काम गर्ने हो। जसले गरेको भए पनि कारबाहीको दायरामा ल्याउनु पर्छ पर्दैन? 500 र 1000को चिट काट्यो पनि सक्यो, त्यस्तो नि हुन्छ। राज्यले त्यो गाडी जफत गर्नु पर्दैन? त्यत्रो सडक चाहिँ दुर्घटना कति हुन्थ्यो होला, त्यत्रो चाहिँ दिनभर चाहिँ तपाईँको समाचार बन्यो, हेरासमेन्ट भयो मान्छेलाई होइन। त्यस कारणले गर्दाखेरि हो सत्य कुरा के भन्दा यी बाह्र भाइ र बाहरूले हिजो रवि लामिछानेलाई जसरी खेदेका थिए, अहिले बालेन्द्रको सरकारलाई असफल बनाउन त्यस्तै गरी खेदेका छन्। तर उनीहरूलाई कारवाही गर्ने पनि त सम्बन्धित निकाय छ, सम्बन्धित निकायले चाहिँ कारवाही गर्ने हो क्या। गेटमा लगेर गाडी राखिदिएर हेर्नुहोस्, पहिला चाहिँ तपाईँको चाहिँ फोहोर लगाएर चाहिँ गाडी नै फोहोर चाहिँ एक गाडी फोहोर चाहिँ खनाइदिए जस्तो क्या, गेटमा लगेर खनाइदिए जस्तो गरेर यो चाहिँ गर्न हुँदैन। अब कसले गर्यो, कसले गर्यो, किन गर्यो, कसको लागि गर्यो, कसले खटाएर गर्यो थाहा छैन मलाई। हेर्नुहोस् होइन, एकजना पूर्व चाहिँ तपाईँको चाहिँ के अरे एमाले के एकजना चाहिँ तपाईँको मेयरको छोरा भन्ने छ, यता रासपासँग जोडिया भन्ने छ फेरि उनी। हेर्नुहोस्, अधिवेशन अगाडिसम्म पछाडि के हो कुरा होइन, अब कोही को कोही के हो थाहा छैन। त्यस कारणले गर्दाखेरि अब यस्ता चाहिँ विषयहरूमा चाहिँ चटक गरेर भन्दा पनि संयमित भएर अगाडि बढ्नुपर्छ। कसले गर्यो के गर्यो, मैले सरकारले गर्यो भनेको छैन हेर्नुहोस्, तर कसले गर्यो भन्ने कुरा त जनताले थाहा पाउनु त पऱ्यो नि। हेर्नुहोस्, किन यो गर्दैछ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो। न कतै चाहिँ तपाईँको गाडीतिर बमै राखिदिए पनि हुनसक्छ, हेर्नुहोस्, भोलिको दिनमा राख्न पनि सक्छ, दुर्घटना निम्त्याउन सक्छ। त्यो कुराबाट त सचेत हुन पऱ्यो नि। सबै अब जस्तो सरकारमा गयो नि त, रासपाले विज्ञप्ति निकाल्यो, सरकारले तुरुन्त कारवाही गर्नुपर्छ भन्यो होइन, रासपाले नैतिकता देखायो, पार्टीले देखायो, उसले विज्ञप्ति जारी गर्यो, तर सरकारले कारवाही त गर्न पर्यो नि। दिनभर चाहिँ तपाईँको सडकमा गाडी तेर्साइदिएर अस्तव्यस्त बनाउन पाइन्छ? एक ठाउँमा हो र फेरि चोक चोकमा, बाटो बाटोमा, हेर्नुहोस्, सञ्चार क्रियामा, नेताको घरमा। तर यसले चाहिँ सरकारको अथवा चाहिँ प्रधानमन्त्रीको लोकप्रियता बढाउँदैन, यसले घटाउँछ नै। यस्तो गर्न हुँदैन। यस्तो गरेको छ, कसले गरेको छ हेर्नुहोस्, उनीहरूलाई कानुन कारबाहीको दायरामा ल्याउन पर्छ र चाहिँ तपाईँको सार्वजनिक चाहिँ यातायातसँग सम्बन्धित नियम ऐन होला, हेर्नु, त्यो बमोजिम कारबाहीको दायरामा ल्याउनु पर्छ। यो चाहिँ 500 हजारको चिट काटेर यो हल्का फुल्का टिप्पणी गरेर हुँदैन। त्यही भएर अब यो जे जे कुराहरू चाहिँ तपाईँको चाहिँ सपार्न पर्ने थियो, सपार्नतिर लाग्नुभन्दा झन् चाहिँ तपाईँको चाहिँ मुकाबिला गर्नतिर, घम्सा घम्सी गर्नेतिर, पाखुरा सुर्कुर्नेतिर लाग्यो भने अनि रिजल्ट आउँछ त हो। त्यही भएर जनतामा निराश होला। जनता निराश भयो भने हेर्नुहोस्, 15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 आएको थियो, 64मा माओवादीलाई राम्रै पत्याए जनताले, 74मा कम्युनिस्ट भनेर करिब करिब 2/3 दिए।
हो।
अहिले तपाईँहरूलाई करिब करिब 2/3 नै दिएका छन्। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको जस्तो 2/3 त 2/3, उही तिहाई चाहिँ नहोस् है, 2/3 पनि उही तिहाई नहोस्। उसै त यो देशमा 2/3 फाप्दैन भनेर अमरेश कुमार सिंह भने छन्, उहिलेदेखि भन्न थाले, फलाक्न थालेको 15 सालदेखिको उदाहरण दिएर अमरेश कुमार सिंह 2/3 फाप्दै फाप्दैन भने छन्, अरूले पनि भने छन्। तर तपाईँहरूलाई जनताले दिएको छ 2/3 कमसेकम फाप्ने हिसाबले काम गर्नुहोस्। 5 वर्ष होइन 25 वर्ष काम गर्नुपर्छ तपाईँहरूले। यो पुरानोलाई झिम्किन दिनु हुँदैन, यिनीहरूको सटर बन्द गर्नुपर्छ। तर त्यसको निम्ति तपाईँहरूको कर्म पनि त जनताले पत्याउने किसिमको हुनु पऱ्यो नि, जनताले स्वीकार गर्ने किसिमको हुनु पऱ्यो नि। त्यहाँतिर लाग्नुहोस्। हामीले भन्ने यत्तिकै हो। हाम्रो शुभकामना छ, हामी ती चित्तमा गराइदिइरहेछौँ, सचेत गराइदिइरहेछौँ, मत पनि माग्दैौँ निर्वाचनमा। भोलि अब हामीले तपाईँहरूलाई चाहिँ स्वीकार गरेको कारणले गर्दाखेरि हामी नै जनताबाट तिरस्कार हुने वातावरण चाहिँ नबनाउनुहोस्।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।